खोइ कहाँ हो क्या तपाईँ? पोखरामा तपाईँभन्दा चकचक केटी भेट्छ, तपाईँ भेटिनु त म।
यो स्ट्रिट नम्बर 15 को राइस गार्डनमा आउनु न।
Rice garden, okay.
ल भाइ, तिम्रो आमाले भनेर काममा राखिदिएको छु, त्यहाँ दायाँ बायाँ गर्नु भएन, कम्प्लेन आउनु भएन है।
है तेरिका सर, तपाईँ चिन्ता नगर्नु न।
ल, हाम्रो राइस गार्डनको चाहिँ रेपुटेसन बिग्रिनु भएन है।
Hello, are you comfortable here?
Hi, एकदम राम्रो लाग्छ मलाई यहाँको इन्भाइरोमेन्ट।
राइस गार्डन मलाई मेरो टाइपको लाग्छ फेरि पोखरामा। अनि बाबाले के भन्नुहुन्थ्यो मेरो बारेमा?
बाबाले त तपाईँ कस्तो मोडर्न, फ्यान्सी, जेन्टल हुन्छ भन्दै हुन्थ्यो।
एक्चुअली he was right. म अलिकति फ्यान्सी, मोडर्न अनि चुजी खालको छु कि मलाई चाहिँ त्यो ट्रेडिसनल खालको थिङ्किङ अनि गाउँले टाइपको भाइ आयो भने चाहिँ मबाट फेरि ठाडो रिजेक्ट भयो, फेरि मलाई त्यस्तो मन पर्दैन नि फेरि।
अनि भाइ,
एकछिन साउजी, गेस्ट आउनु बस लाग्यो, म अर्डर दिनु गएँ है त।
वाह, केटो त खत्रै आयो जस्तो छ।
हेलो सर, हेलो म्याम, थकाली लिनुहुन्छ?
होइन न, एक बोतल पेट्रोल दुई बोतल डिजल ल्याउ त पिइहालौँ। अफकोर्स थकालीमा आएपछि थकाली नि म्यान, दुईवटा थकाली लेखा त।
दुईवटा थकाली।
Wow, so modern.
अनि एक्चुअली तिउन चाहिँ के छ? तिउन चाहिँ के छ? तिउन
तिउन?
एकछिन है सर।
के
माइकल ट्युन भने के हो? रकी ट्युन भने के हो? जेम्स ट्युन भने के हो?
भाजी खायो भने तिउन त मिठो हुनु पऱ्यो नि, तिउन त मिठो हुनु पऱ्यो नि।
सर हाम्रो तिउन तरकारीमा चाहिँ ननभेज आइटम सबै हुन्छ।
ओके, के खाउँ?
मटन।
मटन दुईवटा।
मटन दुईटा।
भाइ यसो गर ल, भुटुन अलिक कम है, भुटुन अलिक कम है।
भुटन? जेम्स भुटन भने के हो? रकी भुटन भने के हो? माइकल भुटन भने के हो?
म त क्लासी मान्छे हो नि त, मोडर्न टाइपको मान्छे हो क्या म।
अँ, देख्दैछु।
ल सर खाना खानु अनि कसलाई भन्नु है त।
भाइ अचारमा छोप छ?
छोपेछ नि सर, खानु मिल्छ।
ए हुँदैन क्या अहिले? ल खाना खाउँ।
No, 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 no.
Modern तरिकाले खानुपर्छ क्या खाना त। पोखराकै टप हो नि यो त है भाइ। खाना एक बान।
बान रे तै बान, तेरै खानदान बान। म बुझ्दैन भने होला, बुझ्छु नि फेरि।
ए भाइ मैले त्यस्तो बान भन्नु खोजेको होइन क्या, खाना एक्स्ट्रा बसाल्नु पर्छ कि भन्नु खोजेको।
ए सर कति पुरानो शब्द बोल्नु भयो, कति पुरानो मान्छे तपाईँ।
कहाँ पुरानो भने भाइ, जेन्जी हो नि म।
अनि सर खाना कस्तो लाग्यो?
राइस गार्डनको खाना अलवेज रक्स। हजुर, यदि तपाईँहरू पनि पोखरामा मिठो थकाली खाना खाने ठाउँ खोजीमा हुनुहुन्छ भने स्ट्रिट नम्बर 15 मा रहेको राइस गार्डन आउनु होला होइन? कहाँ जानुभयो?
हेलो,
कहाँ जानुभएको?
तपाईँ जस्तो मोडर्न केटालाई म अलि सुहाउँदिनँ जस्तो लाग्यो, त्यही भएर निस्केँ ल।
ओहो, अनि बिल?
बिल मैले।